नमस्कार है। आज चाहिँ विशेष गरेर जोरथाङ बजारको भिडियो लिएर आएको छु है। र जति पनि जोरथाङ बजार युडिएसडीको जति पनि एरियामा कतिजनाले कब्जा गरेको देखिन्छ, कतिजनाले फेन्सिङहरू लाएको देखिन्छ, कतिजनाले सिँढीहरू लाएको देखिन्छ है। बजार एरियादेखि नै सेपेर चाहिँ सिँढीहरू लगाइराखेको देखिन्छ, भेटिन्छ है। र म यहाँबाट एकदम विशेष गरेर म यहाँनिर के भन्न चाहन्छु भनेदेखि हाम्रो जोरथाङको जुन चाहिँ जय इन्टरप्राइज बिल्डिङ छ है, जय इन्टरप्राइज दोकानको बिल्डिङको आसपास त्यहाँनिर एउटा जुन चाहिँ फेन्सिङ लाइएको छ है, त्यो फेन्सिङ लाइएको चाहिँ युडिएसडीको एरिया हो र त्यो चाहिँ फेन्सिङ लगाएको छ दुईपट्टिबाट। त्यो एउटा प्यासेज नै, गल्ली नै बन्द गरिएको छ भन्ने मेरोमा खबर आएको छ अस्तिदेखि। म एकदम तपाईँहरूप्रति क्षमा चाहन्छु, यो मिस्टर जोजोले हाम्रो अगेन्स्टमा बोलिदियो भनेर नभनिदिनु होला। जय इन्टरप्राइज जुन चाहिँ दोकान छ, दोकानको बिल्डिङको साइडमा चाहिँ त्यो फेन्सिङ लाएर कब्जा गरिएको छ भन्ने खबर छ। म यहाँबाट विशेष गरेर हाम्रो जुम सालघारीको एमएलए साहब, हाम्रो मदन सिन्चुरी साहबलाई म यहाँबाट तपाईँलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु। अनि यो जनताको, जोरथाङको पब्लिकको पनि माग छ, त्यो के हो है, त्यो कसरी त्यहाँनिर फेन्सिङ लाग्यो? उहाँहरूको प्राइभेट ल्यान्ड हो कि त्यो युडिएसडीको ल्यान्डमा चाहिँ उहाँहरूले फेन्सिङ लायो? त्यो फेन्सिङ कसरी लायो, कसरी त्यसरी कब्जा गर्यो है? अनि हाम्रो मदन सिन्चुरी साहबलाई त एकदमै म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यो तपाईँको जिम्मेवारी हो। अर्को कुरा, युडिएसडीको अफिसरहरूलाई पनि म इमिडिएट त्यो कुरामा के हो, तपाईँहरूले एकदम भोलि, एकदमै भोलि नै इन्क्वायरी गरिदिने म तपाईँहरूलाई यहाँबाट बिन्ती गर्न चाहन्छु। यदि तपाईँहरू युडिएसडीको अफसरहरूले त्यसरी तपाईँहरूले कसैलाई अन्डरस्ट्यान्डिङ, कसैलाई चाहिँ एकदम चेपचाप गरेर त्यसरी गर्नुहुँदैछ भने त्यो तपाईँहरूको गलत हो है। त्यसले गर्दाखेरि अरू जग्गा पनि म कति जग्गा देख्छु, युडिएसडीको एरियामा चाहिँ एरियादेखि नै सिँढी लगाइरहेको छ कसैले है, त्यो सबै तोड्नुपर्छ। म यहाँबाट भन्न चाहन्छु, आज एकजनालाई मात्रै होइन, धनीलाई चाहिँ फेरि कानुन नलाग्ने, गरिबलाई मात्रै कानुन लाग्ने होइन। धनीको बिल्डिङमा चाहिँ कानुन नलाग्ने, गरिबको बिल्डिङमा चाहिँ कानुन लाग्ने होइन। धनीलाई पनि कानुन लाउनुपर्छ, गरिबलाई पनि कानुन लागू हुनुपर्छ भनेर म धनी गरिब सबैलाई एउटै कानुन लागू हुनुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि विशेष गरेर यो जुन चाहिँ जय इन्टरप्राइज बिल्डिङको साइडमा है, त्यो फेन्सिङ लागेको कुरा चाहिँ अस्तिदेखि आएको छ मेरोमा है। अनि त्यो जहाँसम्म छ, यो जुन चाहिँ ग्रिन पार्क जानेपट्टि है, उता पल्लो रोड जानेपट्टि चाहिँ त्यो चाहिँ बाटो बन्द गरिएको छ। त्यो चाहिँ के अरे उहाँहरूले फेन्सिङ लाएर राखेको छ भन्ने कुरा छ, स्टोरहरूको लागि फेन्सिङ लाग्छ भन्ने कुरा छ। एकदम यो हाम्रो एकदम यसको लागि चाहिँ हाम्रो जुम सालघारीको एमएलए साहब मदन सिन्चुरी साहबले एकदम इन्क्वायरी, एकदम झट्टैभन्दा झट्टै डिपार्टमेन्टलाई इन्क्वायरी गराइदिने म हाम्रो एमएलए साहबलाई, मदन सिन्चुरी साहबलाई म बिन्ती गर्न चाहन्छु। अनि युडिएसडीको अफसरहरूलाई पनि, तपाईँहरू डिपार्टमेन्टको अफसरहरूले पनि अहिलेसम्म के हेर्नुहुँदैछ है, तपाईँलाई म यहाँबाट क्वेसन गर्न चाहन्छु। तपाईँले कसरी त्यो त्यहाँनिर फेन्सिङहरू लाग्दैछ भने, कसैले युडिएसडीको एरियामा सिँढीहरू बनाइरहेको छ भनेदेखि तपाईँहरूले के गर्नुहुँदैछ? तपाईँहरू अफिसमा बसेर चाहिँ के अरे स्यालेरी खाँदै बसेर तपाईँहरूले के गर्नुहुँदैछ है? थुप्रो देखिन्छ, युडिएसडीको एरियाबाटै सिँढीहरू बनाइरहेको छ कसैले है, कसैले युडिएसडीको जुन चाहिँ एरिया छ तपाईँको, यहीँबाट सिँढीहरू बनाइराखेको देखिरहेको छु मैले है। त्यो सबै तोड्नुपर्छ, तोड्नु लाउनुपर्छ इमिडिएट। अनि विशेष गरेर त्यो जय इन्टरप्राइजको बिल्डिङको जुन चाहिँ जय इन्टरप्राइज दोकान छ, त्यसको आसपासमा के भएको छ त्यो झट्टै हाम्रो जुम सालघारीको एमएलए साहब मदन सिन्चुरी साहब र युडिएसडीको अफसरहरूले एकदम झट्टै भन्दा झट्टै इन्क्वायरी गरिदिनुपर्छ। र यदि त्यो उहाँहरूको प्राइभेट ल्यान्ड छ भने केही भन्नु छैन है, तर यदि युडिएसडीको एरिया पर्छ भनेर उहाँहरूले फेन्सिङ, कसैले फेन्सिङ लाग्छ भने चाहिँ त्यो फेन्सिङ चाहिँ इमिडिएट यो 2-4 दिनमा तोड्नुपर्छ भनेर म तपाईँलाई यहाँबाट बिन्ती गर्न चाहन्छु। यो सबैको माग हो। यदि त्यो तोडेन, यदि हाम्रो मदन सिन्चुरी साहबहरूले पनि त्यसमा कान ठाडो गरेन र युडिएसडीको डिपार्टमेन्टको अफसरहरूले पनि, लाइन अफसरहरूले पनि कान ठाडो पार्दैन भने चाहिँ म यहाँबाट भन्न चाहन्छु, जोरथाङ मात्रै होइन, सारा सिक्किमको जनताले त त्यहाँदेखि त मन परी गर्दा भयो नि त, जता जता सिँढी बनाउनु मनपर्छ त्यतै सिँढी बनाउँदा भयो, जता फेन्सिङ जुन गल्लीमा तपाईँको फेन्सिङ लाउनु मनपर्छ त्यही गल्लीमा फेन्सिङ लाउँदा भयो।
त्यसले गर्दाखेरि यसको लागि आउँदो समयको लागि सबै जोरथाङ मात्रै होइन, सारा सिक्किमकै लागि नै मैले यो बोलिदिएको हो, यसको लागि आवाज उठाइदिएको हो। यो कुरा रोकथाम हुनुपर्छ। कसैले पनि युडिएसडीको एरियामा के अरे आफूले अकुपाई गर्नु पाउँदैन र अकुपाई गर्नेलाई चाहिँ टेक एक्सन हुनुपर्छ। अनि त्यो के के गरेर फेन्सिङहरू लगाएको छ, कसैले अकुपाई गरेको छ भने सबै तोडिदिनुपर्छ भनेर म यहाँबाट एकदम म मिस्टर जोजोको तर्फबाट म माग गर्न चाहन्छु। अनि यो अरूको पनि माग छ। अनि म अन्तमा भन्न चाहन्छु, हाम्रो जुम सालगिरी कन्स्टिट्युएन्सीको हाम्रो मदन सिन्चुरी साहब, एमएलए साहबलाई म एकदम बिन्ती गर्न चाहन्छु, तपाईँले एकदम इमिडिएट डिपार्टमेन्टलाई, युडिएसडीको डिपार्टमेन्टलाई भनेर के हो त्यो सबै बुझिदिने, इन्क्वायरी गरेर यदि युडिएसडीको एरिया हो भने चाहिँ सबै तोडताड पार्नुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।